अब एक्लै हस्पिटलमा एक्लै पाएको नि त कोही थिएन, न माइतका न घरका न यहाँको साथ। अनि मैले हस्पिटलमा पनि चोरेर खाएको कि खाना, त्यस्तै मैले बच्चा हुर्काएको के।
अब म त झन् एक्लै न माइत न घर भयो नि त म त।
हो त नि।
अब माइत पनि अब म त्यसरी हिँडिसकेपछि मलाई माइत जाने पनि कुनै बाटै थिएन क्या। अनि उहाँले पनि छोडेर हिँडेपछि त म कसको आधारमा बस्नु त?
म पनि गायिका बन्छु, मेरो पनि स्वर सबैले राम्रो छ भनेका छन् भन्दै आएकी सुमित्रा बिक र उनका श्रीमान अमरबहादुर छेत्रीको अन्तर्जातीय प्रेम कथाले साँच्चीकै रुवायो आज।
बिहे गर्नभन्दा कति समय लभ पर्यो तपाईँहरूको?
हाम्रो त एक महिना डेढ महिनामै भागेको हामी।
रफ्तारमा भन्नु अब जस्तो
तपाईँहरू फोनमा भेट भयो?
होइन, यहाँको गाउँमा मेरो पसल थियो, मेरो दाइको।
ए तपाईँको पसल थियो।
हजुर।
सुमित्रा बिकको चिया पसल थियो। अमरबहादुर चिया खान आइरहन्थे। आउने जाने क्रम चलिरहँदा अमर र सुमित्राको गहिरो माया बस्यो। न जातले रोक्यो न उमेरले। एक दिन उनीहरू भागेर बिहे गर्ने निर्णय गरेछन् र भागेछन् पनि।
उसले मलाई साथ दिने, मैले उसलाई साथ दिने। ऊ निराश हुँदा मैले सम्झाउनु, म निराश हुँदाखेरि उसले सम्झाउनु पर्छ। तर छुट्टेर चाहिँ मैले अलग चाहिँ कहिले नहम, सुख दुःख त भइहाल्छ नि।
केही समयपछि सुमित्रा गर्भवती भइन्। बच्चा जन्मिनको लागि हस्पिटल गइन्। हस्पिटलमा अपरेसन गर्ने कुरा पनि आयो। पैसा खोज्न भनेर निस्किएका अमरबहादुर छोरो 1 वर्षको हुँदासम्म फर्किएनन्। आखिर कहाँ गएका थिए, किन फर्केनन् त अमरबहादुर र अहिले के भन्छन्?
तपाईँ एकचोटि भाग्नुभयो अरे नि त उहाँलाई छोडेर, कहाँ जानुभयो?
म सर भाग्ने क्रममा सर म अब यसो भयो कि सर भाग्ने भाग्न थिएन होला।
मैले त्यो बेलामा यस्तो हो कि खाना नपाए पनि उहाँको साथ हुन्थ्यो भने मलाई उसो हुन्न थियो कि म भोकै बस्न तयार थिएँ, तर मेरो मान्छे छ मेरै साथमा भन्ने त हुन्थ्यो नि त।
हो नि।
मलाई त्यहाँदेखि उठाएर लाने मान्छे नि कोही थिएन। बच्चाले गर्दाखेरि जताततैबाट जेल लिने कि एउटा आमा कस्तो हुन्छ भने बच्चाले गर्दाखेरि सबै थोक त्याग्न सकिन्छ बच्चाले गर्दाखेरि। अनि बच्चाको लागि मैले केही सोच्नै सक्दैन थिएँ कि बाबु नभएको भए त सायद बाँच्दिन्न थियो होला क्या।
सुमित्राको स्वरले साँच्चीकै मोहनी लगायो, अति मिठो। अनि उनका श्रीमानलाई पनि मैले गीत गाउन लगाएँ। उनी पनि श्रीमती भन्दा कमी चाहिँ देखिएनन् है।
ल आज तपाईँ ल छोडौँ, अहिले फेरि कुराकानी गरौँला। आज दोहोरी खेल्न पर्यो नि त बुढाबुढी तपाईँहरू।
सुमित्रा र अमरबहादुरको कथाले साँच्चीकै मुटु चर्कियो।
चाडपर्वमा पनि नआइदिने आफन्तीहरू, अब यस्तो एक कामी अब सानो जात घरमा छ, अब हामी त्यहाँ आएर पकाएको पनि खाँदैनौँ, एउटै घर।
अझै हाइलाइटबाट त त्यति कुरा खुलेको छैन। पुरा भिडियो हेर्नुभयो भने साँच्चीकै तपाईँ छक्क पर्नुहुन्छ।
तपाईँलाई देख्न मन लागेन आफ्नो बच्चा जन्मिया छ कस्तो होला के होला भन्ने भयो कि भएन त?
श्रीमतीलाई गायिका बनाउने सपना अमरबहादुरको पुरा होला कि नहोला? सुमित्राको गायिका बन्ने जस्तो स्वर छ कि छैन होला त?
अब बाबुआमाले भन्ने हुन्छ नि त हाम्रो, अब इज्जत फालेर गई, नाक काटेर गई, हाम्रो सल्लाहमा चलिने भन्ने कुराहरू धेरै आउँछन्।
हजुर हजुर।
अनि त्यही भएर माइततिर नि खासै वास्ता भएन र म जाँदा पनि गइनँ, अझ पनि खासै।
पुरा हेरेर आफ्नो लागेको प्रतिक्रियाहरू सबै भाषामा चाहिँ लेखिदिनु होला है।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
दर्शकबिन, मेरो नाम गोविन्द पङ्गेनी हो। तपाईँहरूले हाइलाइटहरूबाट पनि आजको भिडियोको बारेमा थाहा पाइसक्नु भएको छ। एकजना जोडी आउनुभएको छ आज खरो मिडियामा, जसले चाहिँ अन्तर्जातीय बिहे गर्नुभएछ। त्यही अन्तर्जातीय बिहे गरेकै कारणले यति धेरै दुःख पाउनुभएछ, आँसुका धारा बगाउनु भयो मसँग भेट हुने बित्तिकै। र उहाँको आवाज सुन्नुभयो भने तपाईँ छक्कै पर्नुहुन्छ, यति राम्रो आवाज भएकी चेली आजसम्म कहाँ हुनुहुन्थ्यो होला भन्ने तपाईँलाई अवश्य पनि लाग्छ। र मैले सुनेअनुसार उहाँले चाहिँ बिहे गरिसकेपछि फेरि केही समय छोडेर हिँड्नुभएछ, किन हिँड्नुभएछ होला, यो कुरा पनि आजको भिडियोमा मैले गर्नेछु। र मुख्य कुरा उहाँको आवाज कस्तो छ तपाईँहरू सबैजनालाई देखाउँदैछु। भिडियो एकदमै इम्पोर्टेन्ट बन्दैछ, महत्त्वपूर्ण बन्दैछ। भिडियो अन्तिमसम्म हेरेर लाइक अनि कमेन्ट गर्न नबिर्सनुहोला। र भिडियो हेरिसकेपछि तपाईँलाई केही न केही त लाग्छ, त्यो लागेका कुराहरू चाहिँ कमेन्टमा लेख्न चाहिँ नबिर्सनुहोला। आउनुहोस्, बाँकी कुराकानी भिडियोबाटै गरौँ। स्वागत छ तपाईँहरू दुवैजनालाई।
नमस्ते,
नमस्कार सर।
हजुर, तपाईँको नाम के हो?
सुमित्रा छेत्री।
सुमित्रा छेत्री। तपाईँको?
सर मेरो नाम अमरबहादुर छेत्री हो।
अमरबहादुर छेत्री। तपाईँहरू त अन्तर्जातीय बिहे गरेको भन्नुभएको थियो नि त,
हजुर हो,
हजुर सर।
के हुनुहुन्छ तपाईँ चाहिँ खासमा?
म माइतको विश्वकर्मा।
विश्वकर्मा। तपाईँ चाहिँ?
म सर पौडेल हो घर।
पौडेल हो। ए, गाह्रो हुँदो रहेछ अन्तर्जातीय बिहे गर्दाखेरि?
बेसी नै सर।
के गाह्रो हुँदो रहेछ त?
समाजबाट अलिकता नजर फरकले हेर्ने दृष्टिकोण अर्कै रहेछ उनको।
हजुर हजुर
त्यस्तो सोच सर हामीलाई थिएन पहिला।
हजुर।
त्यही कारणले पनि अब बुझ्दै गइएछ सर। अब
तपाईँले जातभात यो केही पनि होइन, मन मिल्न पर्छ भनेर बिहे गर्नुभयो, तर समाजले हेर्ने दृष्टिकोण धेरै फरक रहेछ त्योभन्दा,
एकदमै सर, त्यस्तो कल्पना पनि गरिएको थिएन मैले, तर भइ रहेछ यस्तो।
होइन? हजुर
अब समाज अब के भन्ने, यस्तो समाजको चाहिँ दृष्टिकोण अर्कै रहेछ।
हजुर
तैपनि अब लड्दैछौँ सर, अब के गर्ने।
हजुर। श्रीमती गायिका बन्ने, ठुलो नाम कमाउने भनेर धेरै स्ट्रगल गर्नुभएको रहेछ। तपाईँले कतिको साथ दिनुभएको छ त अनि?
यस विषयमा त सर मभन्दा धेरै कुरा उहाँले जो भन्नुहुन्छ होला, उसैलाई थाहा छ मैले कतिको साथ दिएछु।
हजुर।
र सक्दो
उहाँले गीत गाउँदै हिँडेको, गायिका बन्छु भन्दै हिँडेको कुराहरू तपाईँलाई मनपर्छ कि पर्दैन त?
सर, उसको खुसी नै मेरो खुसी हो सर।
हो।
हजुर,
ए, भनेपछि तपाईँलाई श्रीमानले पनि धेरै साथ दिनुहुन्छ गीत गाउने कुरामा?
हजुर, साथ दिनुहुन्छ। जहाँ जानु परे पनि साथमै लिएर जानुहुन्छ, एकदम साथ दिनुहुन्छ।
ए, कति वर्ष भयो तपाईँहरूले बिहे गरेको?
हाम्रो बिहे भएको त 10 वर्ष पुग्यो।
10 वर्ष भयो।
हजुर।
ए, भनेपछि बच्चा होला नि त तपाईँहरूको?
छ, बाबु 8 वर्षको छ।
8 वर्षको बच्चा।
पुग्यो, 8 वर्ष पुगिसक्यो बाबु पनि, 8 वर्ष पुगेर 9मा लाग्यो।
ए हजुर। कलाकार बन्नलाई धेरै स्ट्रगल गरेँ, मेहनत गरेँ भन्नुभयो। कति वर्षदेखि हिँड्नुभयो गीत गाउँछु, कलाकार बन्छु, म पनि नाम कमाउँछु, ठुलो मान्छे बन्छु भन्दै हिँडेको कति वर्ष भयो?
हजुर। 3-4 वर्ष भइसक्यो हिँड्न लागेको, तर धेरै गाह्रो छ यो क्षेत्रमा, सङ्घर्ष गर्दैछु।
हजुर हजुर
अब एक दिन पक्कै पनि राम्रो अब अगाडि बढौँला, राम्रो कलाकार
निराश भइएको छैन सर।
हजुर
बनौँला भन्ने सोच त अब आशा छ, सङ्घर्ष गर्दैछु।
हजुर
अब सबभन्दा ठुलो कुरो त यहाँले साथ दिनु पर्यो मलाई, यहाँले साथ दिए अवश्य राम्रो हुन्छ भन्ने आश छ।
हजुर हजुर। बिहे गरेको 10 वर्ष भयो, अब साथ दिनुहुन्छ कि दिनुहुन्न भन्ने त तपाईँलाई थाहा छ नि त अहिले त।
हजुर, साथ पहिला जस्तो भए पनि अहिले चाहिँ अब राम्रै छ।
दिनुहुन्छ तपाईँलाई? पहिला के भएको थियो?
अब पहिला यस्तै हो कि अब अन्तर्जातीय बिहाको कारणले पनि अब हाम्रो घरबाट पनि बाहिर भइयो, अब हामी दुईवटा लभ म्यारेज गरेर बिहा गरियो, अब घरदेखि बाहिर, समाजदेखि बाहिर, अब न घरको न घाटको भन्ने जस्तो भइयो नि त, न माइततिर स्वीकार्ने न घरतिर स्वीकार्ने।
हजुर। तपाईँको माइत पनि स्वीकार्नु भएन?
हजुर, अब माइत पनि अब यस्तो अब आफैले भागेर हिँडिसकेपछि अलिकति अब बाबुआमाले भन्ने हुन्छ नि त, हाम्रो अब इज्जत फालेर गई, नाक काटेर गई, हाम्रो सल्लाहमा चलिने भन्ने कुराहरू धेरै आउँछन्।
हजुर हजुर हजुर
अनि त्यही भएर माइततिर नि खासै वास्ता भएन र म जाँदा पनि गइनँ, अझ पनि खासै जाँदिनँ। अहिले त बरु अलि बोलचाल हुने जाने आउने गर्छु। बुवा मम्मी पनि अब बुढाबुढी भइसक्नुभयो अब, तर धेरै घृणा गर्ने के सानो जात भनेपछि अझै पनि खासै हटेको जस्तो लाग्दैन कि मलाई।
हजुर हजुर।
घरमा अझै पनि त्यति नै अब सासु आमा त माया गर्नुहुन्छ ठिकै छ, तर पनि दाजुभाइहरूको कारणले पनि अब दसैँ तिहार अब मा पर्वहरूमा अब आफन्तीहरू नआइदिने, यदि घरमा गएर म छु बस्छु भने।
अब टिको नलाउने चलन भएपछि अब तपाईँ आफै विचार गर्नुहोस् सर।
म 1 वर्ष बसेँ कि घरमा पनि 1 वर्ष बसेँ, अनि त्यो बस्दाखेरि धेरै पीडाहरू मैले भोगेँ कि घरमा अझै पनि 1 वर्ष बस्दाखेरि अब।
तपाईँ घर जानुहुन्छ जान चाहिँ?
हजुर, घर पछि गएँ पहिला, अब यो क्षेत्रमा लागिसकेपछि घरमा गएँ, घरमा गएर बसेँ।
हजुर।
अनि बसेपछि 1 वर्षभित्रमा पनि धेरै भोगेँ के। अब म बसिसकेपछि चाडपर्वमा पनि नआइदिने आफन्तीहरू, अब यस्तो एक कामी अब सानो जात घरमा छ, अब हामी त्यहाँ आएर पकाएको पनि खाँदैनौँ, एउटै घर छ, कसरी आउने भन्ने त्यसरी दाजुभाइहरूले अब आमाको सासु आमाको दाजुभाइहरू यताउता धेरै कुरा गर्ने कि नआइदिने। अनि त्यस्तो भएपछि आमालाई पनि नराम्रो लाग्ने।
सासु आमाले चाहिँ सपोर्ट गर्नुहुँदो रहेछ क्या हो?
सासु आमाले अहिले पहिला जस्तो भए पनि अब पहिला त अब आमा पनि अब त्यस्तै भयो समाजको।
समाजको कुराले गर्दाखेरि दाजुभाइले दबाब दिएपछि त अब के गर्ने सर, एउटा हामीले
हजुर, सुरुमा पछि आमाले अब माया त गर्नुहुन्छ, अब माया गरे पनि दाजुभाइले गर्दाखेरि आमा पनि बिचमा पर्ने के।
ए हो त नि, समाजको अगाडि आमाले स्वीकार्दा फेरि आमालाई अप्ठ्यारो पर्ने हो कि
अब यिनको हजुर हजुर त्यो हो क्या।
धेरै सर
मलाई अप्ठ्यारो पर्छ कि भनेर आमाले तपाईँहरूलाई देख।
पर्छ भन्दा पनि परेको हो सर आमालाई अप्ठ्यारो, नपरेको होइन, आमालाई अप्ठ्यारो धेरै नै बेसी नै परेको आमालाई। अब त्यो कुरा त त्यो पीडा चाहिँ आमाले जो आफै भन्नु सक्नुहुन्छ, त्यो मैले व्याख्या गर्न सक्दिनँ आमाले के कसो भयो भोग्नुभयो भन्ने। तर हामीले भोगिराखेका कुराहरू त हामीले भोगेकै छौँ।
हजुर हजुर
त्योमाथि पनि अब त्यस्तै त्यस्तै घरमा आएपछि अब चाडपर्वमा भनौँ, अब उसले भनेअनुसार अब दसैँको बेलामा सब नेपाली अब दाजुभाइहरूको सबभन्दा ठुलो पर्व भनेको चाहिँ हाम्रो दसैँ हो।
हो।
दसैँमा एउटा कुन छोरालाई चाहिँ छोरालाई अथवा छोरीलाई टिको लाउन, आफ्नो बाबुआमाको हातबाट टिको लाउन कसको रहर हुन्न र? तैपनि हाम्रो दुईजना चाहिँ निधार खाली भएर हामी बसेका हौँ।
टिको लाउनु भएन दसैँमा?
लाइएन सर, लगाइदिएन न भनौँ न, अब लगाइदिएन सर।
कसैले लगाइदिएन तपाईँहरूलाई? सबैले राता निधार बनाए, तपाईँहरू दुईजनाको मात्रै, बच्चाको के भयो त? बच्चाले पनि लाएन?
नै बाबु त बाबुलाई यस्तो भन्थेँ कि मैले, अब बाबुलाई अब हामी यस्तो उस्तो उस्तो भनेर बाबुको बच्चा हो, बच्चाको दिमागमा त्यस्तो कुरा हालिदिनु हुन्न। अनि अब त
त्यो त बच्चा छ नि सर, त्यसलाई बरु हामीले टिको लगाइदिएर त्यसलाई भुलायौँ।
ए
अब बच्चाले त बरु अब बच्चा त बुझ्ने भइसक्यो यस्ता यस्तो कुरामा, अब हल्का त बुझ्न लागिसक्यो। तर पहिला चाहिँ अब मैले अब होइन, अब हामीले लाउन नि त बाबु लगाउनु हुन्न नि त हामी तिनजनाले भन्ने, बाबुलाई मन भुलाइदिने, सबैले लगाउनु भयो, दाइको छोराहरूले पनि लगाउनु भयो, हामीले किन लगाउनु नमिल्ने मम्मी भन्थ्यो कि बाबुले।
अरूभन्दा पनि सर,
हजुर
तर बाबुलाई मैले फरक तरिकाले सम्झाउँथेँ।
हजुर।
अरूभन्दा नि सर
तपाईँहरूको गाउँ एउटै थियो र तपाईँहरूको लभ पर्यो अथवा कसरी पर्यो? एकै ठाउँ नजिक नजिकै हो घर?
नै सर, घर त अलि टाढा नै पर्छ उहाँको। उहाँको चाहिँ अब हाम्रो भन्यो भने हाम्रो मुर्गिया सैना महिनादेखि माथि पहाड जाँदाखेरि 2-2.5 घन्टाको जति बाटो छ।
घर ठ्याक्कै कहाँ भन्नुभयो अरे तपाईँको?
सैना महिना 4 मुर्गिया हो सर।
यो भनेको कता हो?
यो सर बुटोलतिर रूपन्देही जिल्ला पर्छ,
जिल्ला रूपन्देही जिल्ला हो।
वार्ड नम्बर 4 पर्छ, सैना मैना नगरपालिका हो सर।
ए तपाईँको पनि त्यहीँ पाल्पा हो?
नै मेरो पाल्पा हो। हजुर,
अनि कसरी भेटघाट भयो त नि यति टाढा टाढाको?
यस्तो हो कि जिल्ला मात्रै पाल्पा, तर यहाँको गाउँदेखि हाम्रो गाउँमा जान 2 घन्टा मात्रै लाग्थ्यो कि गाडीमा, नजिकै थियो, जिल्ला मात्रै पाल्पा, तराईको नजिकै थियो रूपन्देहीको।
ए हजुर हजुर। ए भनेपछि तपाईँलाई के उहाँले त अति राम्रो गीत गाउनुहुन्छ अरे, आज राम्रा राम्रा गीत पनि सुन्न पाइएला। अघि यसो गुनगुनाउनु भएको थियो, स्वर त अति नै राम्रो छ कि झैँ लाग्यो मलाई। तपाईँ त्यही स्वरमा लट्ठिएर बिहे गर्नुभयो क्या हो?
होइन सर, यो कुरा त होइन, गीत चाहिँ मैले पहिले उहाँको सुन्दै सुनेको थिएन।
ए अँ
उहाँको गीतले गर्दाखेरि म लट्ठे परेर आएको होइन, उहाँलाई माया गरेको होइन।
अँ
उहाँको बानी बेहोरा अरूभन्दा पनि सबभन्दा ठुलो कुरो के लाग्छ मलाई भन्यो भने सर, यिनले चाहिँ मलाई जे कुरा म यदि कहीँ निराश भइदिए पनि उसले आएर मलाई प्रोत्साहन दिन्छ के, निराश नहुनु हुन्छु भनेर चाहिँ जे होस् ए एग्रेसिभ छन् कि जे कामको लागि पनि पोजिटिभ थिङ्किङ छ उसको, जसले गर्दाखेरि म धेरै
हजुर
यस्तो हो कि मलाई कस्तो लाग्छ भने कुनै कुरामा पनि कमजोर हुने होइन क्या, आफू कमजोर भएपछि त सकियो नि, त्यहीँ कसरी अगाडि बढ्ने त।
हो नि,
हामीलाई जो मैले के लाग्छ भने हामीलाई जसले हेला गर्नुभयो, चाहे हेला चाहिँ नगरे पनि जिन्दगी त गुजार्नु छ नि त, अगाडि बढेर केही सङ्घर्ष गरेर हिम्मत नहार्ने, सानोतिनो जिन्दगीमा ठक्कर त खाइहाल्छ नि मान्छेले, जसले पनि खान्छ।
हो नि,
तर यस्तो हो कि मान्छेले हिम्मत हार्यो भने त्यो सधैँभरि पछि नै पर्छ क्या, कमजोर हुने चाहिँ होइन।
हो त,
दुईजना भनेको एकअर्कालाई साथ दिने त हो नि, उसलाई ऊ कमजोर हुँदाखेरि मैले साथ दिने हो, म कमजोर हुँदाखेरि उसले साथ दिने हो।
हो नि,
हामी दुईटामा जस्तो जे भए पनि चाहे भोकै रहौँ, चिलाएको टालेको लगाऊँ के, तर एक अर्काको साथ कहिले पनि छोड्नुहुन्न क्या।
हो नि,
उसले मलाई साथ दिने, मैले उसलाई साथ दिने, ऊ निराश हुँदा मैले सम्झाउनु, म निराश हुँदाखेरि उसले सम्झाउनु पर्छ। तर छुट्टेर चाहिँ मलाई अलग चाहिँ कहिले नहौँ, सुख दुःख त भइहाल्छ नि, त्यो हो क्या। यहाँ निराश हुनुहुन्छ कहिले कसो त म पनि हुन्छु निराश, तर पनि यहाँ घरिघरि धेरै निराश हुँदाखेरि मलाई सम्झाउँछु कि अब उहाँ नै निराश भए त म के गर्ने त, उहाँले नै एकदम हिम्मत हारे जस्तो गर्नुहुन्छ त अब म कसरी भन्ने त अगाडि।
हो त नि, हो त नि,
दुईजनाले गर्नु पऱ्यो नि त, दुईजनाले सङ्घर्ष गरेर गर्नु पऱ्यो नि, केही न केही त हामीले गर्नै पर्छ।
हो त नि, हो त नि,
अब त बाबु छ, बाबुको लागि सोच्नुपर्छ, गर्नुपर्छ, त्यही भएर हिम्मत हार्ने होइन।
हजुर।
मैले सब मभन्दा दुःख पाएकाले
किन हिम्मत हार्नुभयो त नि? तपाईँले बिहे गरिसक्नुभयो, बाबु अब ठुलो भइसक्यो, अब त मान्छे त अब समाज मान्छेले त तपाईँ जति सानो हुँदै गयो, जति निहुरिँदै गयो त्यति हेप्दै चेप्दै जान्छन्। अरूका कुरा छोडेर परिवारलाई ख्याल गर्ने, यताउति गर्ने त गर्नु पर्यो त। अब तपाईँ किन हरेस खानुहुन्छ त?
हरेस खाना भन्दा नि सर कुरो कहाँतिर जान्छ भनेपछि मैले उसलाई बिहे गरेर चाहिँ आफ्नो बुढी मात्रै बनाएर र छोरा जन्माएर मात्रै मेरो परिवार भएन। मेरो पछि चाहिँ आमा र एउटा पागल भाइ छ मेरो,
ए
तिनीमाथि पनि अलि दिमाग
कति जन्मौटे पागल भएको कि पछि?
होइन सर, मभन्दा जम्मा 1.5 वर्षले कान्छु। अब तपाईँले आफै एज थमाउनु सक्नुहुन्छ।
1.5 वर्षले कान्छु जस्तो उहाँको मानसिक अवस्था गुमाएको कहिले?
हजुर, उहाँ भनौँ न अब पढ्दा पढ्दा 5-6 मा पढ्दा पढ्दा चाहिँ जम्मू त त्यति बेला चाहिँ हाम्रो बा सर्भिस गर्नुहुन्थ्यो इन्डियन आर्मीमा, हामी जम्मूतिर थियौँ।
हजुर।
जम्मूमा चाहिँ स्कुलमा जाने क्रममा सर त्यो स्कुलबाट आएपछि त्यो 2-4 दिन जति ज्वरो आएर पल्टेको पल्टे भयो। त्यसपछि चाहिँ थिरले कुरा नगर्ने कि सर केही कुरा पनि। अब त्यस्तै हुँदा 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 धेरै देखाइयो सर तिनलाई। अब मेडिकल साइन्सले त उसलाई मेन्टल डिक्लेयर गर्दै गर्दैन। उनले भन्छन् मेडिकल साइन्सले त यसलाई पागल यो हुँदै होइन, यसले नाटक गरिराखेको छ भन्छन्। तर एक मान्छेले नाटक गरे तापनि एक दिन होला, 2 दिन होला, अब त्यो वर्षौँनी चाहिँ कसरी त्यसले त्यो यथावत त्यस्तो एक्टिङ जारी राख्न सक्छ र?
हो त नि, हो त नि।
त्यही भएर पनि सर कहीँ दिमाग यताउता घुम्छ। त्यो भाइको लागि पनि केही गर्न सकेन, त्यो बुढी आमाको लागि पनि गर्न सकेन।
कतिजना दाजुभाइ तपाईँहरूको?
हामी 3 भाइ र एउटा दिदी, आमा, बा बित्नुभयो।
हजुर।
तपाईँहरूको कतिजना दिदी बहिनी को को हुनुहुन्छ माइतमा चाहिँ?
हाम्रो 3 बहिनी हो हामी, म कान्छी चाहिँ हो, अनि दाईहरू 5 भाइ हुनुहुन्छ, एउटा दाइ बित्नुभयो।
दाजुभाइ 5जना, तपाईँहरू 3जना छोरी, भनेपछि 8जना सन्तान बुवा आमाले थुप्रै जन्माउनु भएछ।
हजुर हजुर हजुर। हामी फेरि त्यो बुवाको के भन्छ 2 गोड्का थियौँ के, अनि
ए,
दुईवटा बिहा गर्नु।
पहिलाको हजुर पहिलाको आमा बितेर अनि हाम्रै आमालाई ल्याएर पहिलाकोतिर
दुईवटा बिहे गर्नुभएको थियो। तपाईँकै आमाबाट कतिजना?
2 बहिनी अनि 5 भाइ।
5 भाइ, 7जना जन्माउनु भयो।
हजुर हजुर
ए, तपाईँ चाहिँ कान्छी, अरूले पनि इन्टरकास्ट गर्नुभएको छ बिहे?
हजुर। नै गर्नु भएन।
तपाईँले मात्रै हो।
हजुर त्यो मैले मात्रै गरेँ, नै माइत पनि स्वीकार्नु भएन, अनि त्यस्तै भयो त नि।
त्यही भएर माइत तपाईँलाई नै स्वीकार्नु भएन। बरु घरतिर त बरु बोलाउनु भएछ नि त तपाईँहरूलाई त।
पछि बोलाउनु भयो। पछि बोलाउनु भन्दा पनि एउटा हाम्रो एउटा यहाँको फुपूको छोरा हुनुहुन्छ कि कोषराज बस्नेत भन्ने हुनुहुन्छ, उहाँ ब्याङ्कको म्यानेजर हुनुहुन्छ क्या सप्तऋषिको।
सप्तऋषि संस्था हो, मुर्गे सैना महिना 4 मा
उहाँले यति साथ दिनुभयो कि हामीले बिहा गरेदेखि यति साथ दिनुभयो कि उहाँको परिवारले, भाइहरूले के, उहाँको बुवाहरूले भन्दा पनि आमाहरूले भन्दा पनि उहाँको भाइहरू, उहाँ 2-3 भाइ हुनुहुन्छ, भाइहरूले हामीलाई जहाँ बसे पनि उहाँलाई भेट्न जाने, एकदम धेरै कुरामा ख्याल गर्ने के।
हजुर हजुर।
उहाँले अब त हुन्न आन्टी अङ्कल बाहिर कति दिन बसिराख्ने, यो त जातभातको कुरा छोडिदिनु हजुरआमा, यस्ता यस्ता कुरा आजभोलि हुँदैन भन्ने। अनि त्यो बाबुले मलाई घरमा लगेर राखिदिनु भयो कि आन्टी बस्नु कसले के गर्दो रहेछ म हेर्छु भनेर एकदम साथ दिने के।
ए,
उहाँ मेरो नाताले छोरा भए पनि एकदम हामी मिल्ने के, माया गर्ने के। उहाँले यहाँलाई पनि एकदम माया गर्नुहुन्छ, उहाँले साथ दिनुभयो। अनि उहाँले साथ दिएर हिँड्नु, अब त घरमै बस्नुपर्छ, कति दिन बाहिर बसेर दुःख पाउनुहुन्छ र, अब घर छ यत्रो, घरमा बस्नु न, हजुरआमा हुनुहुन्छ, रेखदेख गर्नु, हजुरआमालाई पनि चाहिन्छ भन्नुभयो।
हजुर हजुर
उहाँले एकदम साथ दिनुभयो।
हजुर।
अनि उहाँ बाबुले गर्दा पनि घरमा बस्न पाएँ र अझै पनि त्यो बाबुले धेरै कुरामा साथ दिनुहुन्छ क्या, धेरै खुसी लाग्छ।
ए, हजुर। परिवारबाट पनि त्यति साह्रो तपाईँहरूलाई त्यस्तो टाढा राख्न खोजे जस्तो चाहिँ मलाई लागेन। समाज मान्छे अरूले के भन्लान् भन्ने तवरले मात्रै गर्नुभयो कि जस्तो लाग्यो।
परिवार नै त्यो धेरै पछि मैले
घरमै स्वीकारेर राख्नु त भारै छ त।
अरू भन्दा चाहिँ यो राजीले होइन सर, खुसीले होइन तिनले राखेका, तिनले न बोल्दै बोल्दैन पहिलो कुरा त। दोस्रो हाम्रो दाइसित त कुनै, मेरै ठुलो दाइसित कुनै पनि मेरो वास्ता छैन सर, न मेरो वास्ता छ न उसको वास्ता छ, न उहाँको परिवारसित कुनै वास्ता छ, न छोराछोरीहरूसित। उहाँको पनि 3 भाइ छोरा छन्।
उहाँले धेरै वर्ष के बिहा गरेको लगभग, अब घरमा बसेको त योभन्दा 1 वर्ष 1.5 वर्ष अगाडि हो क्या, घरमा बसेर म यहाँ आएको हो क्या, त्योभन्दा अगाडि त त्यस्तो बोलाउने उर्ने गर्नु भएन।
ए, हजुर हजुर। अहिले काठमाडौँमै बस्नुहुन्छ, के गर्नुहुन्छ यहाँ चाहिँ?
हजुर 1.5 वर्ष भयो यहाँ बस्नु लागेको। यहाँ त्यो लाइब्रेरीमा काम गर्छु अनि खुल्दुली।
हजुर हजुर। अरू उहाँ श्रीमानले के गर्नुहुन्छ?
अनि उहाँले त्यो खरबुजा बेच।
मैले सर यो फलफुलहरू सर मैले ठेलामा बिक्री गर्छु।
ठेलामा?
हजुर।
हजुर, त्यो पनि अब त्यस्तै छ सर, थाहै छ तपाईँलाई काठमाडौँ
अनि अब बाटोमा हिँड्न पाइन्छ ठेलामा?
सर। त्यो त सर बालेन सरले अब यस्तो कडा गरिदिनु भएको छ कि अब के गर्ने सर। अब अस्ति नै भर्खरै मेरो अब काँटा लैदिइहालेँ, डिजिटल काँटा लैदिइहालेँ, अब मलाई लान बरु मलाई लैजानु भनेको मान्दै मान्नु भएन, अब के भन्ने सर अब यस्तो अब के गर्ने सर।
तपाईँले लगेर के गर्नु?
फलफुल भएको भए अब त्यो ठेला
ठेला पनि घसार्नु भयो थियो, यहाँ फेरि त्यो ठेलैमाथि चढ्नु होला जस्तो गर्नुभयो क्या, दिँदै दिनु भएन।
अब के गर्ने सर, काँटा लैदियो सर, अब के गर्ने।
काँटा मात्रै लैदिए। हजुर, अहिले सडकमा बेच्नुहुन्न?
गरेर
नै सर, गल्लीमा कहिले कसो बेचिन्थ्यो, अब त्यो पनि धेरै अप्ठ्यारो भयो सर। अब गाडीमा नआएर हिँड्दै आउनुहुन्छ,
सडकमा मात्रै होइन कि अहिले त भित्रभित्र पनि दिनुहुन्न।
ए, कतै पनि बेच्न पाइँदैन?
पाइँदैन सर। अब हिँड्दै आउनुहुन्छ, गल्ली गल्ली डुल्नुहुन्छ, त्योभन्दा राम्रो अब यो खटपट्टि लै झगडा गर्ने
जस्तो कतै खाली जग्गाहरू हुन्छ नि घर सर नबनेका, त्यस्तोमा ठेलाहरू राखेर कतिजनाले व्यापार गरिरहेको देख्छु मैले पनि।
त्यो त सर
त्यसरी राख्न खरी सम्भव हुन्छ कि हुँदैन?
त्यस्ता फेरि बिक्री हुनु पर्यो सर।
हुँदैन है, मान्छेहरू त्यस्तामा जाँदैनन्।
हजुर, व्यापार हुनु। हजुर,
ल आज तपाईँ ल छोडौँ, अहिले फेरि कुराकानी गरौँला। आज दोहोरी खेल्न पऱ्यो नि त बुढाबुढी तपाईँहरू,
म त बाथरुम सिङ्गर हो सर।
हो र?
हजुर, उहाँ
श्रीमती मात्रै राम्रो गाउने, तपाईँले किन नगाउनु त?
सर म त बाथरुममै गीत गाउँछु, गीत गाउनु त
यहाँले पनि गाउनुहुन्छ, हिन्दी गाउनुहुन्छ।
हिन्दी गाउनुहुन्छ? किन हिन्दी गाउनु? कि इन्डियन हो तपाईँ?
जन्मेको हुँ सर, हुर्केको
अनि नेपाली भएर नेपाली गाउन पऱ्यो कि गीत त?
यहाँले त उस पनि के गाउनुहुन्थ्यो कि तपाईँले अर्कै गीत गाउनुहुन्थ्यो नि एउटा, के हो?
गाउँछु गाउनु सर।
के हो?
त्यो यश कुमारको गीत हो सर, त्यो मैले छोएको पानी चल्दैन भन्ने।
हो र? ए,
होइन तपाईँले अर्कै पनि गाउनुहुन्थ्यो एउटा, गाजलु आँखा के के भन्नुहुन्थ्यो त।
ए त्यो सुरेश होइन सर, बैंस
बैंसमा होला, भावनामा बहकिएर।
त्यस्तै हावामा झर्न भन्दा।
ल भनेपछि आज राम्रा राम्रा गीत सुन्न पर्यो। बाँकी सुख दुःखका कुराहरू, अझै मन छुने कुराहरू, दिल छुने कुराहरू म जोड्दै जानेछु। अहिले चाहिँ अब धेरै लामो कुराकानी कति गरिरहन्छ भन्दै मलाई गाली गरिरहनुहुन्छ। अब एउटा गीत सुनौँ तपाईँको आवाजमा, त्यसपछि उहाँको गीत सुनौँ। मिल्यो भने अहिले दोहोरी गाउन लाउँछु म दुवैजनालाई, है त। उहाँले पनि गाउनु भएन भने मै गाउँछु बरु, तर दोहोरी चाहिँ गाउनु पर्यो आज।
होइन? ल अब एउटा गीत सुनाउनु त ल, राम्रो एउटा तपाईँको दिलबाट मन छुने, एउटा मेरो शरीरमा शुद्ध काँडा आओस् तपाईँको स्वर सुनेर, त्यस्तो एउटा गीत सुनाउनु पर्यो।
हस् हुन्छ। घाँटी त अलिअलि खोकिला हा।
ल हजुर,
आत्मा घाती पिराती भइगयो बलाइन भारी पुग्यो यो जुनीलाई तिम्रो साथ चाहिन्न लाकुरे छायाले, लाकुरे छायाले घर नघाट बनायो अधर्मी पापी मायाले।
कस्तो राम्रो गाउनुभयो गीत त। तपाईँ त रातभरि ल गीत गाऊ म त सुन्छु भन्नुहुन्छ होला, यस्तो राम्रो गीत गाउने श्रीमती भएपछि त।
कहिले कसो सर भन्छु,
ल आज गीत गाऊ त म सुन्न पर्यो भन्नुहुन्छ भन्नुहुन्न?
कहिले कसो भन्छु सर, भन्छु।
भन्नुहुन्छ। गीत सङ्गीत कतिको मनपर्छ तपाईँलाई?
सङ्गीत त मनपर्छ सर, धेरै नै मनपर्छ, पर्छ सर।
मनपर्छ है।
हजुर
ल अब तपाईँको आवाजमा सुनाउ नि त एउटा गीत।
सर, मैले फेरि यो लोकदोहोरी गीत गाउन जान्दैन।
के गीत गाउनुहुन्छ?
यो एल्बम भनौँ न, एल्बमहरूको पपहरू गीत भए, फिल्मी गीत भए।
हो ल तपाईँले जस्तो जान्नु भएको छ, जुन खाले जान्नु भएको छ त्यस्तै सुनाउनु नि त त्यसो भने, है त।
हुन्छ सर, म प्रयास मात्रै गर्छु, त्यति खासै स्वर त छैन त्यो पनि।
ल होइन, यस्तो राम्रो गीत गाउने श्रीमतीको बुढाले चाहिँ कस्तो गीत गाउलान् भन्ने हुन्छ नि त, त्यही भएर भनेको।
त सुरु गरौँ सर।
ल
गाजलुले आँखै छेक्ने के राम्री मेरी मायालु, बैंसले चिटिकै परेकी हो, पहाडमा खेलेर हुर्केकी। गजलुले आँखै छेक्ने के राम्री मेरी मायालु, बैंसले चिटिकै परेकी हो, पहाडमा खेलेर हुर्केकी। अन्धेरीलाई जित्न खोज्ने, जुनकेरी हुन खोज्ने, मायालुको बाटो हेर्दै पिरतीको माला गोथी कसरी पहिराउन जाने हो। ढाका साडीले पैताला छेक्ने के राम्री मेरी मायालु, बैंसले चिटिकै परेकी हो, पहाडमा खेलेर हुर्केकी। धन्यवाद
गीत त राम्रो गाउनु हुँदो रहेछ त तपाईँले, होइन?
सर। त्यतिकै बाथरुम सिङ्गर हो सर।
कस्तो गाउनुभयो त, कस्तो लाग्यो नि तपाईँलाई?
एकदम राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो।
हजुर।
यतिको गाउनु त मान्छे संसारमा छैनन् झैँ लाग्यो। हो त, आफ्नो श्रीमानले यतिको राम्रो गाउँदाखेरि त त्यस्तो लाग्दैन र तपाईँलाई?
यहाँले गाइराख्नुहुन्थ्यो कि पहिला पनि यो गीत, मलाई एकदम मनपर्ने गीत रहेछ त्यो, अनि त्यो मलाई पनि मनपर्छ।
हजुर। ए तपाईँलाई गीत गाएर पट्याउनु भयो क्या हो?
नै यस्तो त गाउनु भएन पहिला त।
बिहे गर्नभन्दा कति समय लभ पऱ्यो तपाईँहरूको?
हाम्रो त
सर यो मोबाइल लभ भयो,
हजुर, मोबाइल?
मोबाइल लभ भयो सर। यो भन्नाले मोबाइल, यो मोबाइल खेलाउने मोबाइल होइन सर,
हामी भेट भएको एक महिना डेढ महिनामै भागेको हामी।
रफ्तारमा भन्न खोजेको,
तपाईँहरू फोनमा भेट भयो?
होइन,
फोनमा
कसरी?
यहाँको गाउँमा हाम्रो पसल थियो।
कुराकानी मात्रै सर।
ए तपाईँको गाउँमा उहाँको पसल थियो?
नै यहाँको गाउँमा मेरो पसल थियो, मेरो दाइको।
तपाईँ ए तपाईँको पसल थियो।
हजुर।
तपाईँ के किन्न जानुहुन्थ्यो त नि उहाँको पसलमा?
चिया खान जानुहुन्थ्यो।
के किन्न त नि चिया खान जान्थ्यो सर, होटल थियो
चिया। 10 कप खानुहुन्थ्यो होला दिनमा त।
नै सर। म त आएर उतिखेर एक
मेरो दाइको साथी हो कि यहाँ, उहाँ त्यही भएर।
हो हो त नि। चियै खानु मन नलागे पनि उहाँलाई भेट्नै न्युले चिया खान जानुभयो कि भएन?
खै सर त्यति बेला आएन दिमागमा, अब चाहिँ त्यस्तै लाग्छ। हजुर, अब चाहिँ यस्तै लाग्छ कि यदि दोकान अझै पनि भएको भए म त्यो 10 कप खान जान्थेँ।
जानुभयो। हो त नि। आफ्नो गर्लफ्रेन्डको चिया पसल भएपछि जति बेला पनि चियै खाइरहँ जस्तो हुन्थ्यो कि हुन्थेन?
हुन्थ्यो सर,
हुन्थ्यो। के कुराले प्रभावित बनायो त नि तपाईँलाई उहाँसँग बिहे गरौँ, उसैसँग जिन्दगी कटाम, यो बाहेक मेरो अब कोही छैन, यत्तिको मेरो अब कोही हुँदैन भन्ने के कुराले बनायो त तपाईँलाई?
यस्तो हो कि अब मलाई फेरि त्यो यता त्यो रूप रङ्ग उमेर केही हेर्दिनँ कि मैले। मलाई फेरि त्यो यहाँ एकदम ऊ देखिने कि अलि जिम्मेवारी जस्तो देखिने, अनि जाँडरक्सी पनि नखाने, सुरुमा खानु नथियो, पछि बिहा भएपछि त्यो अलि चिन्ताले बिच बिच खाइदिनु भयो।
अहिले खानुहुन्छ?
हामी त्यो बिहा भएको कति वर्षपछि के, पहिला खानुहुन्न थियो के, अनि त्यो राम्रो लाग्थ्यो कि मलाई। अनि अरू केटाहरू जस्तो यस्तो नहिँड्ने के, बाहिरतिर नडुल्ने, त्यही भएर राम्रो लाग्थ्यो।
राम्रो लाग्थ्यो। आइरहनुहुन्थ्यो तपाईँको पसलमा?
आउनुहुन्थ्यो, साँझमा बिहानमा आउनुहुन्थ्यो चिया खान।
हो? ए, कति वर्षकै हुनुभयो तपाईँ?
म 27 28।
28। तपाईँ चाहिँ?
म सर अहिले 39 वर्ष लाग्यो।
39 वर्ष भनेपछि उमेर अलिकति फरक रहेछ,
हजुर,
धेरै फरक
धेरै फरक रहेछ, तर पनि मन मिलेपछि भयो कि होइन?
सर, हो के अरे।
यस्तो उमेर हो नि, मलाई पनि त्यही लाग्छ कि अब उमेर अब यताउता त केही हेर्दैन मैले, आफ्नो मन मिलेर आफू मिलेर बस्नु पर्यो, त्यही हो।
सबैभन्दा ठुलो कुरा तपाईँहरू खुसी रहन पर्यो। ल त नि, तपाईँको जिन्दगी कट्छ जस्तो अथवा खुसी आफू भइन्छ भने दुनियाँले भनेर के फरक पऱ्यो र? तपाईँ आफ्नो जिन्दगी सुखले खुसीले बिताउनुहुन्छ भने अरूको के समस्या पऱ्यो र?
हजुर, त्यही हो, अरूले भने पनि बाहिरले, हजुर बाहिरले भने पनि आफू बलियो हुनुपर्छ, त्यही हो।
ल त नि, हजुर,
अहिले त वास्ता लाग्दैन सर, जति भने नि एक कानले सुन्ने अर्को कानले उडाउने गर्छु मैले त।
त्यस्तो हो। तपाईँ एकचोटि भाग्नुभयो अरे नि त उहाँलाई छोडेर, कहाँ जानुभयो?
म सर भाग्ने क्रममा सर म अब यसो भयो कि सर, भाग्ने भाग्न थिएन होला। अब घर जाँदाखेरि अब घर दाजुभाइहरूले, घरका अब दाइले, अब दिदीहरूले, बाहिरी अब आफन्ती जति थियो तिनीहरूले आएर टर्चर गर्ने मलाई, किन यस्तो गरिस् उस्तो गरिस् फलाना सलाना भन्ने। त्यसले अब फेरि उताबाट निस्केर उथिम गएर भेट्न जाँदाखेरि उसले कराउने।
तपाईँले पनि कराउनु भयो?
यस्तो हो कि कराउने त अब म त स्वाभाविक कराउनु भयो नि त, बिहा गरेर अब उहाँकै अब हात उहाँकै खुट्टा समाएर आएपछि, उहाँले नै बिहा गरेर आएपछि त मेरो त सब थोक भनेको उहाँ हो नि त।
हो।
अब बिचमा उहाँले त्यसरी अब हामी आफू बलियो हुने हो कि, हामीले मलाई पनि माइतदेखि दिएको होइन, उहाँले पनि हामीले घरबाट सोधेर बिहा गरेको होइन, उहाँले नि आफू भागेर यसरी हिँडेपछि त हामी आफू बलियो भएर गर्ने हो नि त। अब यहाँले बिचमा बाबु जन्मेपछि छोडेर हिँडेपछि त अब मलाई नि त अब
कति समय जानुभयो, कहाँ जानुभएछ?
यस्तो हो कि जाने अनि अलि महिनापछि आउने, कहिले अलि दिनपछि आउने, अब आफ्नो
इन्डियातिर गएको थिएँ सर म।
इन्डिया?
हजुर।
आफ्नो तालमा हिँड्ने, अब के खाइ के लाई भन्ने वास्ता नगर्ने। अब धेरै छ कि यहाँभित्र कुराहरू धेरै, एकदम धेरै छ कि।
अहिले त त्यस्तो छ कि छैन? अहिले नै हिँड्ने हो र त्यसरी?
अहिले त छैन त्यस्तो हजुर, तर पहिला धेरै दुःख पाएको क्या हामीले, सबै यही जातले गर्दा धेरै दुःख पाएको क्या।
अहिले त हिँड्नुहुन्न? हजुर।
अब जातले गर्दाखेरि न
जातले भन्दा पनि सर हामी त जातलाई त मैले मान्दैन पहिलो कुरा। किनभने सर मेरो एजुकेसन इन्डिया मैले पढाइ गर्दाखेरि मैले पहिले जात भनेको सर दुइटै मात्रै हो के यो संसारमा। सायद त्यो कुरा चाहिँ मान्छेलाई मात्रै लागु नभएर त्यो पशु पन्छी सबैमा लागु छ कि त्यो कुरा, नर और नारी यो दुई बाहेक यहाँ संसारमा कुनै पनि जात छँदै छैनन् के। यो समाजका केही तत्त्वहरूले निकालेका कुराहरू हुन्।
अब त्यो हामीले मात्रै सोचेर भएन नि त, तर हामीले दुःख पाएको त जातले गर्दा त हो नि। हामीले त त्यही तपाईँले त सोच्नुहुन्छ, त्यही नै सोच्नुहुन्छ, दुइटा हो भन्ने सोच्नुहुन्छ नि त, तर हामीलाई घर परिवारबाट त्यस्तो भएन नि त।
कति समय छोडेर जानुभयो त नि तपाईँलाई उहाँ?
यहाँले त जानुहुन्थ्यो, 2-3 महिना जानुहुन्थ्यो अनि आउनुहुन्थ्यो। अब त्यस्तो खासै वास्तै नगर्ने के, अनि फेरि जाने, अब यहाँ घरमा पनि नबस्ने, अब कहाँ जानुहुन्थ्यो कहाँ जानुहुन्थ्यो, उहाँलाई पनि अब पिरले होला, अब घरमा पनि गाली गर्ने, यता आए म अब मलाई छोडेर कहाँ गइस् तेरो, अब हामी दुइटा मिलेर आएपछि मलाई नि यस्तो दुःख दिन पाउनुहोस् यहाँ त्यहाँ मैले पनि भने भनिउँला भनिन्छ।
हो त नि,
अब म त झन् एक्लै न माइत न घर भयो नि त म त।
हो त नि।
अब माइत पनि अब म त्यसरी हिँडिसकेपछि मलाई माइत जाने पनि कुनै बाटै थिएन क्या। अनि उहाँले पनि छोडेर हिँडेपछि त म कसको आधारमा बस्ने त नि, म अब एक्लै न मैले अब बाबु सानो थियो, अब म
के भयो? नरुनुस्, तपाईँ यस्तो हिम्मतिलो मान्छे रोएर हुन्छ? फकाउनु।
कस्तो दुःख लाग्छ कि त्यो पहिला कुराहरूले धेरै, यस्तो कमजोरी होइन कि म पहिलादेखि, तर पहिला कुराहरूले धेरै धेरै सताउँछ कि अहिले पहिलाकै कुराले नै सताउँछ कि।
दुःख त
यति कमजोरी होइन तर पनि हिम्मत त हार्दैन।
धेरै दुःख पाएको कि मैले पहिला रेशम दाइले इन्टरभ्यू लिँदा पनि मैले केही कुरै गरेको होइन क्या। तर मैले बाबु जन्मेपछि बहुत दुःख भएको, बाबु एक्लै हस्पिटलमा एक्लै पाएको नि त कोही थिएन, न माइतका न घरका न यहाँको साथ। अनि मैले हस्पिटलमा पनि मैले चोरेर खाएको कि खाना, त्यस्तै मैले बच्चा हुर्काएको क्या।
कहाँ हुनुहुन्थ्यो त श्रीमान त्यति बेला बच्चा जन्मिँदा?
यहाँ घरमा पैसा लिन गएको, घरमा पैसा माग्न गएको, यहाँलाई घरदेखि नै खोइ कता जानुभयो कता जानुभयो, घरमा आइदिनु भएन। अनि हस्पिटलमा खाना नपाएर बाबु जन्मिसकेपछि अनि
सुत्केरी अवस्थामा हस्पिटलमा भोकै
अनि एक पिस मासु पनि मैले चोरेर खाएछु कि अर्को बेड, अर्को एकजना एउटा बेडमा दुईजना सुत्केरीलाई राखिदिनु भएको थियो, बेड थिएन, जबरजस्ती बसेको बेडमा पनि त्यो। अनि त्यो सुत्केरीको खाना देखेर मलाई एकदम खानु मन लाग्थ्यो कि बाबु जन्मेपछि। अनि त्यो सुत्केरीको खाना देखेर मलाई कस्तो खानु मन लाग्यो कि माग्न पनि सकिनँ। अनि त्यो एक पिस मासु त्यो एउटै बेडमा थियौँ कि हामी दुईजना, टेबलमा राख्नुभएको थियो। अनि टेबलमा राखेपछि मैले चोरेर खाएको कि नदेखिने तरिकाले, तर एक दुईजनाले त देख्नुभयो होला। अझै पनि त्यो याद गर्नेले सम्झिनुहुन्छ कि यही रहेछ भनेर।
तपाईँलाई त्यति बेला व्यर्थै बिहे गरे जस्तो भयो?
भयो नि त, अब आफ्नो जाउनु भन्ने त आउनु साथमै छैन। मलाई अहिले त्यो एकदम उस हुन्छ क्या, पहिलाको कुराले धेरै पिरल्छ क्या, धेरै कमजोरी। अब हिम्मत हार्दैन भन्ने त हुन्छ, एकातिरबाट धेरै कमजोरी भयो क्या। कतिचोटि आत्महत्या गर्न पनि कतिचोटि कोसिस गरेँ, तर बच्चा यस्तो हुँदो रहेछ कि बच्चाले गर्दाखेरि जताततैबाट जेल लिने कि। एउटा आमा कस्तो हुन्छ भने बच्चाले गर्दाखेरि सबै थोक त्याग्न सकिन्छ बच्चाले गर्दाखेरि। अनि बच्चाको लागि मैले केही सोच्नै सक्दैन थिएँ कि बाबु नभएको भए त सायद बाँच्दिनँ थिएँ होला क्या।
बच्चाले गर्दा जिउन बाध्य गरायो तपाईँलाई।
हजुर, बाबुको।
तपाईँले अनि सुत्केरी अवस्थामा किन छोडेर जानुभयो त? बच्चा आफ्नो जन्मिँदा त रहर हुन्छ, उत्साह हुन्छ, कस्तो होला मेरो छोरा भन्ने हुन्छ, तपाईँलाई किन भएन कि के परिस्थिति आयो त नि तपाईँलाई त्यति बेला?
सर म अब भनौँ भने त्यति बेला सर अस्पतालमा डेलिभरी गराउनुको चक्करमा चाहिँ पैसाको त खाँचो हुन्थ्यो सर। पैसाको क्रममा चाहिँ अब आफू तिमी भएको चाहिँ अलिअलि 2-4 दिन त्यहीँ राख्दाखेरि नि खतम भयो। त्यसपछि अलिकति के सपोर्ट पाइन्छ कि भनेर चाहिँ घरतिर गएको थिएँ म। त्यहाँ नि त्यस्तै त्यस्तै कुरा गरेँ। अब घरैबाट दाइले त अब दाइ मेरो इन्डियन आर्मी हुनुहुन्छ, उहाँसित मैले ढोकामै चाहिँ हाम्रो चेन गेट छ क्या सर, पहिला त्यति बेला चेन गेट थियो, अहिले ढोका लगाउनु भयो। त्यहीँ उभिएर चाहिँ मैले दाइसित केही पैसाको डिमान्ड गरेको थिएँ। त्यहाँ उहाँले केही यस्तो वचन लाउनु भयो कि अब भनौँ न अब सर, अब सुनाउन पनि सक्दिनँ मैले, भन्न पनि सक्दिनँ, त्यस्तो वचन लगाइदिएपछि चाहिँ मनमा वृत्त भयो कि सर म कहाँ जाऊँ, कसो गरौँ, के गरौँ भन्ने भयो। आएन दिमागमा केही पनि। अब म सर हिँड्दा हिँड्दा बर्डर कतिखेर ककरामा बर्डर आयो हाम्रो सर।
अनि कहाँ जानुभयो त तपाईँ?
त्यहाँ हाम्रो घरदेखि लगभग 2 घन्टाको बाटोमा चाहिँ बर्डर पर्छ क्या सर, हाम्रो ककरावा भन्ने लुम्बिनीको क्षेत्रको एरिया पर्छ त्यो, लुम्बिनीको ठ्याक्कै पछाडि के सर।
इन्डिया।
त्यहाँ हिँड्दै हिँड्दै गएर वहाँबाट बर्डर क्रस भएर चाहिँ हिँड्दा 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 अब गोरखपुरतिरै पुगेको थिएँ सर म। त्यस लिफ्ट लिएर कसरी लिफ्ट पाएँ लिफ्ट, नभए केही त्यहीँ गएर एउटा होटलमा काम गरेको थिएँ सर।
तर त्यस्तो बेलामा दुःख दिएको कहिल्यै बिर्सिने होइन क्या। त्यस्तो बेलामा दुःख पाएको मलाई त्यो सुत्केरी अवस्थामा उठाएर घर कोठासम्म लैजाने पनि मान्छे थिएन क्या। म
कोही पनि थिएन तपाईँको साथमा चिनेको?
यहाँ म यस्तो थिएँ कि पहिला
हस्पिटलमा पैसा कसले तिर्यो त?
त्यो पैसा लागेन कि त्यहाँ त उल्टै दिनुभएको थियो। हजुर।
सरकारीमा थियो? ए
अनि आफू बस्ने खर्चहरू त चाहिन्थ्यो, तर म खाने केही नखाइकन बसेँ नि त, मसँग एक रुपियाँ थिएन नि त, खान मन लाग्दा पनि किनेर खाने पैसा थिएन नि त।
नर्मल हो कि अपरेसन गर्नुभयो?
नर्मल भएको।
नर्मल हो।
हजुर। अनि
नै सर, अब नर्मल भन्ने कुरो थियो, तर त्यहाँ त्यो खास पैसा लिने जाने कारण के थियो भनेपछि, म हिँडेको कारण के थियो भनेपछि त्यहाँ अपरेसन गर्नुपर्छ भनेर चाहिँ पैसाको जुगाड गर्नु,
अपरेसन गर्नु पठाउनु भएको थियो क्या, म जबरजस्ती बसेको।
ए
तुरन्तै आउनु भनेर चाहिँ मलाई पठाएको हो कि खास। मैले छोडेको त होइन, चाहिँ त्यो पैसाकै जब व्यवस्था नभएपछि म कहाँ जाऊँ अब, त्यसले गर्दा केही बाटो पाएन सर, म
मैले मरे
पैसा भएन, म बर्बाद भएँ, अब म के मुखले फर्किनु भन्ने भयो, तपाईँ फर्किनु भएन।
फर्केन सर, म फेरि वहाँबाट गइहालेँ।
छोरो जन्मेको कति पछि आउनुभयो त?
त्यही सर लगभग 1 वर्ष पनि 7 महिना कति पुगेको थियो क्या, मैले 1 वर्ष नै 7 महिना जति पुग्यो होला सर।
1 वर्ष। तपाईँलाई देख्न मन लागेन आफ्नो बच्चा जन्मिएको छ, कस्तो होला के होला भन्ने भयो कि भएन त?
म आफ्नै स्वरमा थिएन सर, म आफ्नो इन्डिया वहाँ गएर तपाईँले बुझ्नु सक्नुहुन्छ सर, यो गोरखपुरतिर गएर म कुन हालतमा हिँड्थेँ होला त्यहाँ। अझै पनि त्यहाँ मान्छेहरूले हजुर सायद पागल बरु मभन्दा राम्रो हिँड्थ्यो होला।
पागल जस्तै।
मैले त्यो बेलामा यस्तो हो कि खाना नपाए पनि उहाँको साथ हुन्थ्यो भने मलाई उसो हुन्न थियो कि म भोकै बस्न तयार थिएँ, तर मेरो मान्छे छ मेरै साथमा भन्ने त हुन्थ्यो नि त।
हो नि।
मलाई त्यहाँदेखि उठाएर लाने मान्छे नि कोही थिएन। म राति त्यो 6 बजे 6:30 बजीतिर छोडिदिनु भयो हस्पिटलदेखि। अनि जाडो महिनामा 6:30 बजीतिर छोडिदिएपछि त्यो अब सुरक्षित जाने त अवस्थै थिएन क्या, आफूसँग एक रुपियाँ पैसा पनि थिएन अनि सुरक्षित जाने पनि थिएन। त्यो बुटोलदेखि उता 4 नम्बर पुग्न पर्थ्यो क्या, धेरै टाढा पुग्न पर्थ्यो। अनि एउटा हातमा यस्तरी बच्चा छ, एउटा हातमा माथि समाएर क्या सुत्केरी मान्छे, त्यो माथि उसलाई सिट एउटा पनि थिएन क्या, टाढाको गाडी थियो, कुनै गाडीले चढाएन कि सुत्केरी भनेर। यस्तो बेलामा कहाँ हामी भोलि बिहान केही भइहाल्यो भने गाडीमै के गर्ने भनेर कुनै कसैले पनि चढाउनु भएन क्या। अनि एकजनाले चढाउनु भयो, एकजनाले अलिक पर लगेर झारिदिनु भयो कि बिच बाटोमा, यस्तो सुत्केरी हैछ भर्खरको, अनि केही भयो भने कसले हस्पिटल पुऱ्याउँछ भन्नु क्या, उहाँले पनि झारिदिनु भयो। अनि फेरि गएँ चोकबाट पनि लैजाने मान्छे कोही थिएन कि, आफै बाप
त्यति बेला तपाईँ घरमै बस्नुहुन्थ्यो कि कता बस्नुहुन्थ्यो?
नै घरमा बसेको त पछि रेशम दाइले इन्टरभ्यू
कोठा लिएर?
कोठा थियो सर,
लिएपछि भयो, कोठा थियो। अनि कोठामा गएर पनि ती पिपरा।
कुन ठाउँमा हो कोठा लिएर बसेको?
अनि हजुर
पिपरा भनेको ए
4 नम्बर सर, यो कपिलवस्तु जिल्ला, कपिलवस्तु जिल्ला पर्छ, पिपरातिर सर।
उहाँका अझै नि सम्झिनुहुन्छ क्या उहाँहरूले मलाई पिपराकाले।
हजुर।
उहाँ गएपछि नि म फेरि यस्तो थियो कि बानी कसैसँग नबोल्ने अनि कसैसँग पीडा नबताउने क्या।
हो त नि।
अनि उहाँ बसेपछि नि 3-4 दिनसम्म खानै पाइनँ कि, घरमा केही थिएन त, 2-3 वटा गेडा प्याज मात्रै थियो। अनि घरमा खानै पाइनँ। एकजना दिदीले यस्तो सुत्केरी रहेछ बच्चा पाखा, त्यो केटी त भोकै छ अरे भन्नुभयो। अनि त्यो तातो तातो भात र त्यो नुन हालेको के, अनि नुन अनि त्यो तेल हालेको, अनि त्यो मैले कहिल्यै बिर्सिनँ कि, यति धेरै खाना आएको मैले त्यो कहिल्यै बिर्सिनँ कि।
हो त नि।
त्यो दिनलाई मैले धेरै सम्झिरहेको छु। यस्तो
धेरै दुःख पाउनुभयो अन्तर्जातीय बिहेकै कारणले, गरिबीकै कारणले।
मलाई त्यही भएर यहीँ जातले नै हो, म त्यही लाग्छ क्या मलाई।
दुःखको बेलामा श्रीमान पनि त्यति सपोर्टमा हुनु भएनछ। अहिले त राम्रो छ होला नि त तपाईँहरूको?
अहिले त राम्रो छ त, तर पनि
राम्रो छ। अहिले खरबुजा सरबुजा बेच्ने, अहिले काठमाडौँमै बस्ने हो तपाईँहरू?
हजुर सर,
यतै बस्ने।
हजुर
झगडाहरू त्यस्तो गर्ने, त्यस्तो नराम्रो, अहिले छुटिएर हिँड्ने त्यस्तो त हुँदैन नि?
त्यस्तो त हुँदैन। एकचोटि के भन्छ नि, एकचोटि अल्ठोले हानेको कुकुर बिजुली चम्किँदा नि तर्सिन्छ अरे भने जस्तो मलाई घरिघरि डर लाग्छ क्या।
हो त नि, हो त नि।
अझै पनि घर के हो के हो खोइ।
फेरि त्यसरी हिँड्नुहुन्छ कि भन्ने लाग्छ?
हजुर अझै पनि एकदम डर लाग्छ क्या मलाई। मबाट कुनै दायाँ बायाँ केही हुने छैन। मलाई आधी आधी रोटी खाउँला तर मिलेर बस्नुपर्छ है। दुईजना बच्चालाई पनि बाबुआमाको नै आवश्यकता हुन्छ, बच्चालाई आमासित मात्रै नि हुँदैन, बच्चा बाउसित मात्रै नि हुँदैन, बच्चाको लागि पनि हामी सधैँ मिलेर बस्नुपर्छ है भन्ने सोच मेरो हुन्छ।
हो नि, हो त, हो नि। ल है, अब मिल्न पर्यो है। अब त छोरो पनि ठुलो भइसकेको छ, फेरि तपाईँले यो अवस्थामा साथ नदिएको भएर भोलि बिहान छोराले थाहा पाउँदा छोराले शुद्ध माया गर्दैन, पछि गएर एक्लो भइन्छ। समयमा चाहिँ एकजुट हुन पर्यो। श्रीमान र श्रीमती जो नमिलेपछि अरू कसले सपोर्ट गर्छ त तपाईँलाई,
हो सर, यो कुरा हो सर।
होइन? अब त्यस्तो त नगर्नु होला।
होइन सर, त्यस्तो गर्ने बात हो सर, म किन
अब मिलेर बस्ने, सुख दुःख जे परे पनि, भोकै बसे पनि, खाए पनि तपाईँहरू सँगै हुन पर्यो, होइन?
सँगै छौँ सर, सँगै छौँ
जस्तो सुकै परिस्थितिमा पनि सम्बन्ध नछोड्ने पो बल्ल असल साथी त। दुःख पर्दाखेरि छोड्ने, सुख पर्दाखेरि जुट्ने, यो त भएन नि त खासमा।
हो त्यही हो क्या मैले भन्न खोजेको।
खाए पनि सँगै खाने, भुइँमै सुते पनि भुइँमै सुत्ने सँगै, होइन? सुख दुःख हरेक कुरामा बाँड्ने बल्ल असल श्रीमान श्रीमती हो। अब चाहिँ त्यसरी कट्न पर्यो तपाईँहरूको जिन्दगी, होइन?
एकदमै सर, एकदमै सर।
अब त बाबु पनि ठुलो भइसकेको छ, तपाईँले यताउता घर नआउने यस्तो गर्ने, मेरो बाबु यस्तो छ उस्तो छ भन्ने हुन्छ। तपाईँको कारणले बाबुलाई स्कुलमा हेला गर्छन्, उसँग खेल्ने साथीहरूले हेला गर्छन्, उहाँका साथी सङ्गीले हेला गर्छन्, समाजबाट सबै कुराहरू त्यहीँ त्यहीँबाट बिग्रिँदै बिग्रिँदै जान्छ र तपाईँहरूको घर चाहिँ कमजोर हुन्छ। जब श्रीमान श्रीमती एक भइन्छ नि, तब संसार जतिसुकै उल्टेर आए पनि कसैले छुन सक्दैन, छिस्रिको केही गर्न सक्दैन।
आफू दुईजना बलियो हुनुपर्छ क्या। आफ्नो मान्छेले त कहिल्यै जिन्दगी साथ दिँदै नदिँदो रहेछ क्या आफ्नो मान्छेले त।
हो त,
आफू दुईजना बलियो हुनुपर्छ।
आफ्नो मान्छेले त सर गिराउन मात्रै जानेछन्,
बरु मलाई
हो, त्यो नगिराउनको लागि तपाईँहरू एक हुन पर्यो नि त।
कहाँबाट गिराम भन्ने।
जस्तो तपाईँहरूको एक जो एकदमै बलियो सम्बन्ध भयो भने नि दोस्रो मान्छे आएर तपाईँहरूको बिचमा बोल्ने हिम्मतै राख्दैन त्यति बेला।
हो नि
तपाईँहरू जब दुइटाको खटपट खटपट जस्तो देख्छ नि मान्छे, अनि आएर उसलाई अर्को कुरा गर्छ तपाईँ, हो।
त्यसमा झन् आगो लगाउनु खोज्छ क्या।
त्यही भएर एक हुन पर्यो। बरु श्रीमान श्रीमतीको झगडा सबैको हुन्छ, तर त्यो सीमित हुन पर्यो क्या, सानो हुन पर्यो।
पछि झगडा गरेर 1-2 घन्टा बोल्नु पर्यो, फेरि सुख दुःख बाँड्न पर्यो, काम गर्नु पर्यो, होइन?
अहिले त सर कसैको नि कुरा सुन्दैन मैले,
हो
यहाँ आएदेखि अहिले
सुन्दैन कसैको नि। जायज कुरा त सुन्न पर्यो सर है, जायज कुरा सुन्न पर्यो।
हो नि।
अब बाँकी जातपातको बारेमा केही कुराकानी गर्न खोज्यो भने मैले त्यो वास्तै नगरिकन म हिँडिहाल्छु।
तर यहाँ आएदेखि धेरै सजिलो पनि भयो। फेरि यहाँ आएदेखि मलाई धेरै साथ दिनुभयो के। के अरे अमेरिकामा हुनुहुन्छ दाई, हरि थापा दाई, उहाँ बस्नुहुन्छ। उहाँले धेरै भजन गीतहरू पनि बनाउनुहुन्छ, गाउनुहुन्छ। अनि उहाँले पनि मलाई यहाँ बस्नुको लागि धेरै साथ दिनुभयो के। ल के गर्नुपर्छ गर, मैले सहयोग गर्छु, साथ दिन्छु भन्नुहुन्छ। उहाँले नि साथ दिनुभयो। अनि खुल्दुलीमा लाइभ दोहोरीमा शिलाले दिदी, बालचन्द्र दाई, अनि रेकर्डिङ गर्ने अर्जुन दाई, अर्जुन बिराई दाईले उहाँले धेरै साथ दिनुहुन्छ कि मलाई। उहाँहरूले, तारा थापा दिदीहरूले, खुल्दुली परिवारले धेरै साथ दिनुहुन्छ कि। यहाँ आएपछि मलाई काठमाडौँ आएपछि ल म अब भोकै त मर्दैन है, मैले एउटा टालो लगाउनु पाउँछु, एक गाँस खान पाउँछु भन्ने आश हुन्छ क्या मलाई।
ल
धेरै माया गर्नुहुन्छ यहाँ आएदेखि। अनि टेकेन्द्र बोरा दाई, जुजु गुरुङ दाईहरूले धेरै साथ दिनुहुन्छ, खुसी लाग्छ।
ल अब चाहिँ गीत सुन्न पर्यो। जम्मा एउटा गीत गाइयो है यत्रो बेलामा, हामी त कुरै कुरामा बकिएर अलि टाढै पुगेछ। अब एउटा गीत सुन्न पर्यो। ल कुन गीत सुनाउनुहुन्छ? राम्रो एउटा गीत सुनाउनु त ल।
मनमा पीडा आँखामा पानी, मायाको दाग कहिले नि ऐन जानी, मुटु नै बिजाउने, मुटु नै बिजाउने रहेछ मायाले परेली भिजाउने रहेछ मायाले परेली भिजाउने।
कस्तो राम्रो स्वर त, कस्तो राम्रो छ है तपाईँको त। किन म पछि परेँ झैँ लाउँछ त नि तपाईँलाई?
अब सङ्घर्ष गर्दैछु खै।
कस्तो राम्रो रहेछ स्वर, राम्रो छ भन्दैनन् अरूले तपाईँ गाउँदाखेरि?
भन्नुहुन्छ।
भन्नुहुन्छ है?
हजुर।
कस्तो राम्रो गाउनुहुँदो रहेछ। ल अर्को एउटा गीत सुनाउनु त, अरू कुनै।
मैले अस्ति भर्खर।
दोहोरी टुक्काहरू फर्काउन आउँछ तपाईँलाई?
हजुर, हल्का आउँछ।
आउँछ है? हो त नि, हो त नि, लोकदोहोरी गायिकालाई चाहिँ लाइभ दोहोरी गाउन सक्नेलाई चाहिँ साँच्चीकै फाइदा हुन्छ कि दोहोरी गाउने मान्छेलाई चाहिँ जे गरेर भने गाएर दोहोरी गाएर भने बाँच्न सकिन्छ नि त, होइन? ल एउटा गीत सुनाउँ न त एउटा तपाईँको आवाजमा फेरि अर्को।
मैले स्वर दिएको गीत गाऊँ।
ल
तिमी बिना यो संसारमा हुन्न सानो म जिउँदो, तिमीलाई मात्र अधिकार छ भर्ने मेरो यो सिउँदो ओह्रालीमा। तिमी बिना यो संसारमा हुन्न सानो म जिउँदो, तिमीलाई मात्र अधिकार छ भर्ने मेरो यो सिउँदो ओह्रालीमा। उकाली र ओह्रालीमा हात समायौ मायाले, दुःख देख्न नसकेर घामले शीतल दियो पिपलु छायाले, ओ मलाई शीतल दियो पिपलु छायाले।
अत्यन्तै राम्रो गीत गाउनुभयो। ल तपाईँहरू दुवैजनालाई धेरै धेरै शुभकामना, राम्रो गर्दै जानु। बाबु पनि अब 8 वर्षका भएछन्। कतिमा पढ्छन् बाबुले?
3मा।
3 कक्षामा?
हजुर।
यहीँ काठमाडौँमै?
हजुर।
ए 3 कक्षामा पढ्छन्। ल बाबुको पनि राम्रो ख्याल गर्नु, राम्रा राम्रा गीतहरू गाउनु। तपाईँको यस्तो राम्रो आवाज, अब राम्रो गीत पऱ्यो भने चाहिँ चल्ने आवाज हो। हेरौँ भाग्यको कुरा पनि हुन्छन्, स्वरै नभएका मान्छे पनि कता कता पुग्छन्, स्वर भएका मान्छेहरू पछि पछि पर्छन्। संसार यस्तै यस्तै गरी चल्छ चल्न त है। ल अब एउटा गीत गाउनु नि त। ल जाँदा जाँदा एउटा गीत सुनेर अनि बिदा हुनु पर्यो। कुन गीत सुनाउनुहुन्छ?
सुन न मेरो टुल्को केही भन्न मन लाग्छ, मलाई माया गर्छौ अझै
समाजलाई के थाहा छ, मलाई माया गर्छौ अझै समाजलाई के थाहा छ, निरै मायाको, निरै मायाको, पिरै मायाको, ए निरै मायाको, पिरै मायाको।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ। ल, अब राम्रो हुँदै जाओस्, तपाईँहरूलाई धेरै धेरै शुभकामना। तपाईँको राम्रा राम्रा गीतहरू रेकर्ड हुन् र यो भिडियो हेर्ने दर्शकहरू अथवा कोही सर्जकहरूले तपाईँको आवाजमा गीत रेकर्ड गर्न चाहनुहुन्छ भने पनि सम्झिनुहोला। उहाँको यति राम्रो अब आवाजले राम्रो गीत पायो भने चाहिँ केही न केही गर्ने आवाज छ है। धेरै धेरै शुभकामना। अब फेरि पहिला जस्तै झगडा भयो भन्ने कुराहरू सुन्न नपाइयोस् होइन, मिलेर गएको एकदम राम्रो प्रगति भएको कुराहरू सुन्न पाइयोस्। के भन्नुहुन्छ अन्तिममा तपाईँहरूलाई हेर्ने दर्शकहरूलाई?
म सर यही भन्न चाहन्छु कि जसले पनि अन्तर्जातीय विवाह गरेका छन् तिनी भाइ बहिनीहरूलाई यही भन्न चाहन्छु कि निराश नहुनु, सङ्घर्ष गर्नु, सङ्घर्षले केही न केही बाटो देखाउने रहेछ।
हजुर
त्यही भन्छु, हरेस नखानुस्।
हजुर, सङ्घर्ष धेरै नै गर्नुभयो।
त्यति। सङ्घर्ष त सर कति अझै कति छ कति छ सर।
अहिले त के अरे यो महानगरले ठेला उठाइदियो भन्नु, अहिले त के गर्नु भएको त नि फेरि तपाईँले?
अहिले 4-5 दिनदेखि फ्री छु सर।
फ्री हो अहिले? 4-5 दिन अगाडि चाहिँ उठाइदिएको?
हजुर।
ए, भनेपछि अहिले व्यापार व्यवसाय केही छैन?
अहिले अस्थायी गरे छैन केही पनि सर। अब गर्ने तर्खरमा छु, कहीँ
के गर्नुहुन्छ अब चाहिँ?
जागिरी सागिरी पाइ गर्न पर्ला नि सर, गर्न पर्ला नि सर।
जागिर पायो भने ए ल, के भन्नुहुन्छ अन्तिममा भन्नु त?
अब घर परिवार त पाल्न पर्यो। त्यही हो सर, अन्तर्जातीय विवाह गर्ने भाइ बहिनीहरूलाई यही भन्छु, हरेस नखानुस्, एकअर्कालाई साथ दिनुहोस्, त्यही नै सबभन्दा ठुलो कुरो हो। बाहिरी भन्दा पनि तपाईँ एकअर्कालाई नै साथी बनाएर हिँड्नुभयो भने कसैले तपाईँलाई दबाउनुहुन्न, कसैले केही गर्न सक्दैनन्। त्यति नै भन्न चाहन्छु।
बुढाबुढीमा दुःख सुख पर्दाखेरि छोड्न नहुँदो रहेछ, मिलेर अगाडि बढ्न पर्ने रहेछ। बुढाबुढी भनेकै सुख र दुःखको लागि रहेछ भन्ने कुराहरू तपाईँले सेयर गर्नुहुन्छ होइन?
एकदमै सर, एकदमै सर।
ल, तपाईँलाई धेरै धन्यवाद छ। के भन्नुहुन्छ तपाईँले अन्तिममा?
अब खरो मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला हेरेर भन्न चाहन्छु। मलाई यहाँसम्म ल्याउनु हुने गणेश बाबु बिक उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले आउनु न, अब हराइसक्नुभयो, एकचोटि फेरि गरौँ न, इन्टरभ्यू दिनु राम्रो हुन्छ, देखिराख्नु पनि पर्छ भन्नुभयो।
हजुर
उहाँले राम्रो सल्लाह हौसलाका कुराहरू धेरै दिनुभयो।
धेरै हौसला दिनुभयो, धेरै अब आउने दिनहरूमा के कस्तो गरेर जाने हो भन्ने पनि अब केही आइडियाहरू धेरै कुराहरू सिकाउनु भयो उहाँहरूले।
उहाँलाई उहाँले भेट भएदेखि धेरै साथ दिइराख्नु भएको छ।
हजुर
उहाँलाई पनि यहाँसम्म ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर एकदम।
हजुर पनि यहाँसम्म आएर मेरो दुई चार शब्द राख्ने मौका दिनुभयो, हजुर पनि आउनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल हुन्छ, ल तपाईँहरूलाई पनि धेरै धन्यवाद छ र तपाईँलाई यहाँसम्म मसँग भेट गराउने गणेश बाबु विकलाई पनि धेरै धेरै धन्यवाद। उहाँको त सिरियल पनि छ नि त, तपाईँलाई सिरियलमा खेलाउनु भएको छैन?
र अब राख्नुहुन्छ?
राख्नुहुन्छ अब? ल ए हजुर
हजुर, अस्ति नै पनि राख्नुभएको थियो सर्ट मुभीमा, अनि त्यहीदेखि हाम्रो भेट भएको।
ल
उहाँले भेट भएदेखि धेरै साथ दिइराख्नु भएको छ, धेरै खुसी लाग्छ।
हजुर हजुर
र मलाई यहाँ काठमाडौँ आउँदाखेरि धेरै साथ दिने हरि थापा दाई अमेरिकामा हुनुहुन्छ, उहाँलाई, खुल्दुली परिवारलाई, टेकेन्द्र बोरा दाईलाई, रेशम बोरा दाईलाई, अनि जुजु गुरुङ दाईलाई, सब खुल्दुलीको अर्जुन बिराई शर्मा दाईलाई, सबैलाई यहीँदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र विशेष गरी सर मेरो दाइको छोरो कोषराज बस्नेत जुन सैना मैना सप्तऋषि संस्थामा एज ए म्यानेजर काम गरिराखेका छन्, तिनी छोरालाई म यसै कार्यक्रम खरो मिडिया मार्फत उसलाई आफ्नो हृदयदेखि, दुईजनाको हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
उहाँले हरेक कुरा।
उसले मलाई धेरै समयमा साथ दिएको छ। हर मोडमा सम्झाउने, अराउने अथवा पैसाले हुन्छ कि अब सम्झाएर हुन्छ कि के गरेर हुन्छ भने तिनले बहुत सहयोग गरेका छन् मलाई सर।
ल ल सहयोगदाताहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
त्यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामी फेरि भेटौँला, कुराकानी गर्दै गरौँला है, राम्रो गर्दै जानुहोला। अहिलेलाई भने छुट्टिन्छौँ।
हुन्छ, धन्यवाद।